यादव, शिक्षा संयोजक, वृन्दावन नगरपालिका, गढिमाई नगरपालिका र माधव नारायण नगरपालिका।
यहाँ जुन जुन नगरपालिकामा शिक्षा संयोजकको काम गरिरहनु भएको छ, यो नगरपालिका रौतहटको मेन मध्य र उत्तरी भागमा पर्ने नगरपालिका हो।
हजुर,
यसमा अब नेपाल सरकारले जुन किसिमको नीति लिएको छ त्यसअनुसार यहाँहरूले कक्षा सञ्चालनको लागि के तयारी गर्नुभएको छ?
अहिलेको लागि यो नयाँ यो कोरोना भाइरसको कारणले गर्दा हाम्रो विद्यालय पहिलेदेखि नै चैतदेखि नै हाम्रो लकडाउनमा बसेको छ। प्रायः जसो विद्यालयहरू क्वारेन्टाइन विद्यालय बनाइएको थियो। अहिलेसम्म अब धेरै जसो खाली भइसकेको छ, तर सेनिटाइज स्कुल भएको छैन। म नगरपालिकामा नगर प्रमुखसँग, प्रशासकीय अधिकृतज्यूसँग र त्यहाँका स्वास्थ्य प्रमुखसँग पनि मैले पटक पटक कुरा गरिराखेको छु कि तपाईँहरूले विद्यालय सेनिटाइज गरिदिनुहोस्, हाम्रो विद्यालय खोल्ने तर्खरमा छौँ भनेर हामी गरिरहेका छौँ। तर उहाँहरूले अब चाँडै गर्छु भनेर भन्नुभएको छ, तर अहिलेसम्म विद्यालय सेनिटाइज भएको छैन। यस कारणले जबसम्म विद्यालय सेनिटाइज हुँदैन तबसम्म खोल्न निकै गाह्रो पर्छ। र यसको बारेमा म वृन्दावन नगरपालिकाको नगर प्रमुख रामसिंह यादवजीसँग पनि कुराकानी गर्दाखेरि अफिसमै मैले यही 2077 भाद्र 31 गतेका दिन मैले उहाँसँग छलफल पनि गरेका थियौँ र उहाँले स्पष्ट रूपमा भन्नुभयो कि अहिले हाम्रो जुन विद्यालयहरू छ, हाम्रो छिमेकी भारतको नजिकमा पर्ने भएको हुनाले यो सिमाना खुला छ, यहाँ सङ्क्रमित हुने सम्भावना बढी देखिएको छ। यस कारणले जथाभावी विद्यालय खोल्न मिल्दैन। यसको बारेमा हामी पुनः छलफल गर्छौँ, यसको बारेमा अध्ययन गर्छौँ र यहाँका डाक्टरहरूसँग सल्लाह लिन्छौँ। जबसम्म हामी पूर्ण रूपमा क्लियर हुँदैनौँ तबसम्म कसैको ज्यान जोखिम डाल्न हामी तयार छैनौँ। यस कारणले माथिबाट जुन निर्देशन आएको छ त्यो निर्देशन अनुसार तपाईँ पनि फलो गर्नुहोस्, हामी पनि फलो गर्छौँ। तर विद्यालय खोल्ने र यो जिल्लाको सम्पूर्ण जिम्मेवारी प्रमुख प्रशासकीय को हातमा छ, सिडिओ साहबको हातमा छ। यस कारणले उहाँहरूले जबसम्म हामीलाई क्लियर रूपले एकचोटि बोलाएर भन्नुहुन्न तबसम्म हामी अगाडि बढ्न निकै अप्ठ्यारो छ भन्ने कुरा उहाँहरूले बताउनु भएको छ।
यहाँले जुन विद्यालय सरसफाइ सेनिटाइजको कुरा गर्नुभयो, यसमा प्रधानाध्यापकज्यूहरूसँग कुन किसिमको समन्वय यहाँले गर्नुभएको छ?
मैले अब उहाँहरूलाई बैठक गर्न मैले बोलाएको थिएँ, तर उहाँहरूले अहिलेसम्म आउनु भएको छैन। अब यो 2 गतेपछि हाम्रो विद्यालयहरूको अब चहल पहल बढेको छ। अब हामी 2-4 दिनभित्रमै 6-7 गतेमा हामी प्रहरीलाई बोलाएर उहाँहरूसँग छलफल गरेर कसरी सेनिटाइज गराउने, उहाँहरूको रोहबरमा सेनिटाइज गराउँदा राम्रो हुन्छ भनेर पछि उहाँहरू पनि अलमलमा नपरोस् भने उहाँको प्रहरको रोहबरमा हामी सेनिटाइज गराउने निधो लिएका छौँ। तर अहिलेसम्म प्रहर बैठक बसाउन सकेको छैन, 7 गते पछि नै हुन्छ।
जस्तो जिल्लाको सबभन्दा पुरानो विद्यालय जुद्ध माध्यमिक विद्यालय सहित केही विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्ने काममा अगाडि बढिसकेको छ। यहाँको त्यसतर्फ के त्यस्तो सोच बनाउनु भएको छ कि छैन? के छ त्यसको तयारी?
हजुर, हामी पनि यसको बारेमा हामी पनि वैकल्पिक शिक्षाको बारेमा पूर्ण जोड दिएका छौँ। अस्ति पनि हामी जुम मिटिङमा बसेर पुरै केन्द्रदेखि लिएर यहाँसम्मका हाम्रा शिक्षाविदहरू, जिसिय, स्थानीय प्रमुख र विभिन्न एनजिओ आइएनजिओका साथीहरूले भाग लिनुभएको थियो। उहाँहरूले पनि अब विद्यालय खुलेन भने शैक्षिक सत्र खेर जान दिनु हुँदैन, हामीले जसरी भए पनि विद्यालय सञ्चालन गर्नुपर्छ र हाम्रो जुन कोर्स छ त्यसलाई समयमै सकाएर समयमै परीक्षा लिएर यस शैक्षिक सत्रलाई जसरी भए पनि हामी पुरा गर्छौँ भनेर हाम्रो भएको छ। त्यसअनुसार हामीले पनि निर्णयमा अब जान लागेका छौँ कि अब हामी प्रज्यूसँग सहयोग लिएर अब विद्यालय खोल्ने र सेनिटाइज गराउने र वैकल्पिक शिक्षाको माध्यमबाट पनि भए पनि हामी कक्षा सञ्चालन गर्छौँ।
अब अन्तमा जति विद्यार्थी, जति अभिभावक या शिक्षक प्रेमीहरू तपाईँको यो भनाइ सुनिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि विद्यालय यो दसैँभन्दा अगाडि सञ्चालन हुन्छ कि अब छठ पछि नै हुन्छ कि बिचमै गर्नुहुन्छ, के छ अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेको वर्तमान अवस्थामा हाम्रो नेपालको कोरोना भाइरसको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गरेको छ र हाम्रो यो रौतहट जिल्ला भारतको सिमानासँग जोडिएको हुनाले अहिले पनि यहाँ ओहोर दोहोर गर्ने व्यक्तिहरूको घुइँचो लागेकै छ। यस कारणले यहाँको वास्तविक परिस्थितिलाई हेरेर हामी विद्यालय खोल्ने तर्खरमा छौँ। यो कुरालाई हामी बार बार एफएमको माध्यमबाट पनि प्रचार प्रसार गरिराखेको छु कि गार्जियनहरूले आफै एउटा शिक्षकको भूमिका निर्वाह गरिदिनु पर्यो। बिहान बेलुका आफ्नो बालबालिकाहरूलाई घरमै बसाएर 1-2 घन्टा जसरी भए पनि उहाँलाई पढाउनु पर्यो। हामी यो टिभी र एफएमको माध्यमबाट वैकल्पिक शिक्षा दिइराखेका छौँ, तर माथिल्लो कक्षाको विद्यार्थीले मात्र फलो गरिरहेको छ, तल्लो कक्षाका विद्यार्थीहरू यसबाट धेरै प्रभावित छैन। यस कारणले यसको बारेमा पनि हामी मध्य ख्याल गरेर तुरुन्तै यसको पहल गर्नेछौँ भन्ने मलाई मेरो विश्वास छ।
धन्यवाद।